अब हामी सिधै पीडित पक्षसँग जान्छौँ। पीडित पक्ष, तपाईँ चाहिँ के चाहनुहुन्छ अब?
पत्रकारज्यू, मैले धेरै बल्ल तल्ल दुःख गरेर पाएको बुढी एक कमारा छोराले भगाइदियो। यसलाई श्रम शोषणमा जागिदिनु पर्यो।
त्यसो होइन पत्रकारज्यू, यसले आफ्नो बुढीलाई आत्मसन्तुष्टि दिन नसकेर यसको बुढी मसँग भागेको हो। त्यसैले यसलाई तुरन्तै मानहानिमा जागिदिनु पर्यो।
एउटाले भन्छ श्रम शोषण, अर्कोले भन्छ मानहानि मुद्दा। तिमी दुई राणीका सरकारमा सिधै चेलीबेटी बेचबिखनमा जाग्थ्यौ?
होइन पत्रकारज्यू, मेरो बुढी उसँग भागी भन्दैमा चेलीबेटी बेचबिखन भन्न त मिलेन नि यार।
दर्शकबिन, यहाँ प्रष्ट देखिन्छ कि एउटा व्यक्तिले आफ्नो श्रीमतीलाई सरासर पुन्दलागमा बेचेको, अनि सो किनी लिने व्यक्तिले पैसा तिर्न नसकेर अनि उसले चाहिँ नामसारी गर्न नसकेको देखिन्छ।
पत्रकारज्यू, आफ्नो बुढी पनि कसैलाई बेच्छ र? अलि मुख समातेर बोल्नुहोस्, अहिले फेरि गाह्रो पर्ला।
देख्नुहुन्छ दर्शकबिन, एउटा मामुली झारपातले सिधै सामाजिक सञ्जालमा आएर।